टाइम 100मा बालेन, विश्व मञ्चमा उदायो नेपाली युवा नेतृत्व। नेपालका प्रधानमन्त्री बालेन्द्र शाह बालेन सन् 2026का लागि टाइम म्यागजिनको प्रतिष्ठित the 100 most influential people सूचीमा समावेश हुनु नेपालका लागि अन्तर्राष्ट्रिय स्तरमा अत्यन्त महत्त्वपूर्ण र गर्वको विषयका रूपमा हेरिएको छ। यो उपलब्धिले केवल एक व्यक्तिको सफलता मात्र नभई समग्र नेपाली नेतृत्वको विश्वव्यापी पहिचानलाई पनि मजबुत बनाएको सङ्केत गर्छ। दर्शकवृन्द, टाइम 100 सूचीमा यसपटक बालेन शाहलाई मुख्य सूचीमै स्थान दिनु उनको राजनीतिक यात्रा र प्रभावको निरन्तर विस्तारको प्रमाणका रूपमा लिएको छ। यसअघि 2023मा काठमाडौँ महानगरपालिकाका मेयर हुँदा उनी टाइम 100 नेक्स्ट सूचीमा परेका थिए। तर मेयरबाट देशको प्रधानमन्त्रीसम्मको यात्राले उनलाई स्थानीय नेतृत्वबाट विश्वस्तरीय राजनीतिक प्रभावसम्म पुर्याएको देखिन्छ। टाइम म्यागजिनको विवरण अनुसार उनको यात्रा असाधारण मानिएको छ। सङ्गीत क्षेत्रबाट सामाजिक असमानता र भ्रष्टाचार विरुद्ध आवाज उठाउँदै सुरु भएको उनको अभियान पछि स्वतन्त्र उम्मेदवारका रूपमा काठमाडौँ महानगरको नेतृत्व र त्यसपछि राष्ट्रिय राजनीतिमा उदय हुँदै प्रधानमन्त्री बन्ने प्रक्रिया उल्लेख गरिएको छ। यसलाई धेरैले नयाँ पुस्ताको राजनीतिक चेतना र परिवर्तनको प्रतीकका रूपमा व्याख्या गरेका छन्। प्रधानमन्त्रीका रूपमा उनले देखाएको कार्यशैली सिधा, स्पष्ट र कहिलेकाहीँ कठोर अभिव्यक्ति विशेष गरी युवा पुस्तामाझ लोकप्रिय बनेको उल्लेख छ। साथै सहरी व्यवस्थापन, फोहोर व्यवस्थापन, सडक सुधार, शिक्षा तथा स्वास्थ्य क्षेत्रका सुधार प्रयासहरूले उनको नेतृत्व शैलीलाई व्यावहारिक र परिणाममुखी बनाएको चर्चा गरिएको छ। तर यस्तो अन्तर्राष्ट्रिय पहिचानसँगै जिम्मेवारी पनि झनै बढ्ने विश्लेषण गरिएको छ। लोकप्रियता मात्र होइन, दीर्घकालीन नीतिगत स्थायित्व, संस्थागत सुधार र समावेशी विकास जस्ता पक्षहरूमा निरन्तर ध्यान दिनु आवश्यक हुन्छ भन्ने मत पनि विभिन्न राजनीतिक विश्लेषकहरूले व्यक्त गरेका छन्। समग्रमा यो उपलब्धिले नेपाललाई विश्व राजनीतिक नक्सामा थप मजबुत रूपमा प्रस्तुत गरेको छ। साथै नयाँ पुस्ताका लागि यो घटनाले परिवर्तन सम्भव छ भन्ने विषयलाई अझ बलियो बनाएको देखिन्छ।